सम्पूर्णमा सेवा सेवा अनि नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै आफ्नै प्यारी सुनवार्नी गोरी। सदा चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु साथीहरू। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि आशा गर्दछु फेरि पनि साथीहरू मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहुन्छ होला सुरुदेखि अन्तिमसम्म। अनि मेरो भिडियो राम्रो लाग्यो भने मायाले भरिपूर्ण भरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ मैले मेरो भिडियो चाहिँ यहाँ रुमबाट स्टार्ट गरेको छु। अहिले भर्खरै म चाहिँ नानीलाई स्कुल पुऱ्याएर आएँ। मुमा र नानीले चाहिँ खाना खाइसक्नुभयो अनि मैले चाहिँ खाएको छुइनँ साथीहरू। अब म चाहिँ एकछिनमा खानेवाला छु। खाना पनि त्यति खान मन लागेको छैन। बिहान मैले कफी बनाएर खाएको थिएँ नि त, अनि त्यही भएर मलाई चाहिँ अलिक खान मन लागेको छैन खाना, एकछिनपछि खान्छु होला साथीहरू। अनि त्यही हो, अचेल चाहिँ मलाई भिडियो बनाउन एकदमै अल्छी लागिराखेको छ। अनि हिजो पनि मैले भिडियो बनाइनँ, स्टार्ट गरेर त राखेको थिएँ, तर के गर्दा गर्दा के गर्दा भिडियो नै बनाउन बिर्सिहालेँ क्या साथीहरू। बिर्सिजान्छु क्या म चाहिँ भिडियो बनाउन। अनि ड्याङ ड्याङ र डुङडुङको आवाजले गर्दाखेरि भिडियो नै बनाउन मन लागिरहेको छैन। अनि यता देख्न सक्नुहुनेछ यसरी पङ्खा चलाएर बसिराखेको छु। अनि यो पङ्खाको हावा भन्दाखेरि पनि पङ्खाको पनि पुरै आवाज चिल्लिन्छ क्या भन्दा, अनि त्यही भएको कारणले गर्दाखेरि कस्तो डिस्टर्ब न डिस्टर्ब आउँछ नि त भिडियोमा, स्या ज्या गरेको आउँछ। अनि बाहिर फेरि पनि एकदमै आवाज ड्याङ ड्याङ र डुङडुङ, यता पनि घर बनाउने उता पनि घर बनाउने, के थप्ने के थप्ने के थप्ने भइराखिराखेको छ क्या यता वरिपरि चाहिँ। अनि नभएर त्यति मात्रै नभएर फेरि यतापट्टि बेला क्याफे छ नि त, रेस्टुरेन्ट छ, अनि त्यहाँनिर चाहिँ लाइन गएको बेलामा जेनेरेटर बालिदिनुहुन्छ क्या, जेनेरेटर चलाइदिनुहुन्छ। अनि घ्याराराराराराराङ आवाज आउँछ जेनेरेटरको। अनि त्यही भएर गाह्रो भइराखिराखेको छ, भिडियो बनाउन नि डिस्टर्ब भइराखिराखेको छ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ कति देखिएको छु भन्ने कुरा पनि थाहा छैन, अनि फेस मात्रै देखिरहेको होला। अनि म चाहिँ यसरी ढोकालाई समाएर बसिरहेको छु। अनि यता छ दराजमा म देखिरहेको पनि छु होला। अनि त्यही हो। अनि यस्तो हालत खराब बनाएर राखेको छ। अनि पुरै यो कोठाहरू पनि सफा गर्नुपर्ने छ है साथीहरू। अनि त्यस्तै त्यस्तै छ। अनि यसरी नै मेरो दिनचर्या चाहिँ बितिरहेको छ। हजुरहरूको कसरी बितिरहेको छ? हजुरहरूको एकदमै रमाइलोसँग राम्रोसँग बितिरहेको होला भनेर आशा गर्दछु साथीहरू। त्यस्तै छ। अनि मेरो चाहिँ खासमा यस्तै घरको कामहरू मैले जे गर्छु त्यही हजुरहरूको समक्ष चाहिँ मैले देखाइरहेको छु साथीहरू। बोल्दा बोल्दै के हुन्छ त्यो पनि थाहा हुँदैन। अनि त्यही हो साथीहरू, नयाँ नौलो त केही पनि छैन खासै, त्यही हो घरको काम, घरमै बस्यो, मुमालाई हेऱ्यो, नानीलाई हेऱ्यो। अचेल त नानीलाई स्कुल पनि खाजा पुऱ्याउन पनि जान्थ्यो नि त साथीहरू, अनि खाजा पुऱ्याउन पनि छोडिदिएको छु क्या। नानी चाहिँ एकदमै बानी होस् भनेर क्या, नानीको बानी चाहिँ एकदमै बानी होस् भनेर, अनि खानेकुराहरू जे पनि खाइदियोस् भनेर चाहिँ मैले चाहिँ छोडिरहेको छु। अनि मेरो नानीले चाहिँ केही पनि खाइदिँदैन क्या, मेथी मसला सब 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 एउटा कालो चिज हुनु हुँदैन, यस्तो छानेर फ्याँकिदिन्छ कि त ओकाली नै लिन्छ क्या उसले चाहिँ। अनि हिजो चाहिँ मैले स्कुलमा सिस्टरलाई सोधेको थिएँ, अनि कतिको खाजा खान्छ नानीले भनेर सोधेको थिएँ नि त। अनि सिस्टरले चाहिँ भन्नुभएको थियो कि अब राउन्ड लगाउनुहुन्छ नि त, कसले कति खानुभयो के गर्नुभयो भनेर। अनि नानीले चाहिँ मजाले नै खान्छ स्कुलमा त भनेर भन्नुभयो। अनि चाहिँ ढुक्क भयो साथीहरू, नभएदेखि कति धेरै चिन्ता हुन्छ। अनि त्यही हो साथीहरू, यस्तै छ मेरो चाहिँ दिनचर्या, यसरी नै बितिरहेको छ। अनि आज चाहिँ यस्तो भइराखिराखेको छ क्या। म चाहिँ यहाँ झ्यालबाट तपाईँहरूलाई देखाइरहेको छु। मेरो हात पनि गल्यो, अनि त्यही भएरै ब्याक क्यामेरा गरेर तपाईँहरूलाई पूर्वपट्टि देखाइरहेको छु। अनि मौसम चाहिँ यस्तो भएको छ, घाम पनि त्यति लागेको छैन, हावा नि चल्दैछ है, धुम्म भइराखिराखेको छ, घामलाई चाहिँ एकदमै छेकिरहेको छ भनेर भनौँ न। अनि मौसम चाहिँ एकदमै वाउ वाउ भइराखिराखेको छ। भरे चाहिँ के हुन्छ कोनि, घाम पनि लाग्न सक्छ। अब के विश्वास छैन मौसमको, के भरोसा, एकैछिनमा पानी पनि पर्न सक्छ, एकैछिनमा घाम पनि लाग्न सक्छ। त्यस्तै नै भइराखिरहेको छ है दमकको मौसम चाहिँ। त्यही हो, अब म फटाफट खाना खान्छु होला साथीहरू, अनि त्यसपछि भेटौँ ल। साथीहरू देख्न सक्नुहुनेछ मैले चाहिँ चटक्क मिलाइसकिसकेँ रुम चाहिँ, यस्तो बनाइसकिसकेँ हाम्रो रुम चाहिँ। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ हामी सुत्दैनौँ नि त, अनि त्यही भएर लत्थालिङ्ग भत्ताभुङ्ग हुन्छ क्या। अनि नानी स्कुलबाट आउँछ, यहीँ माथि चढेर उफ्रिएर गर्छ। अनि सबै यसरी राखिराखेको छु मैले चाहिँ, त्यही हो। अनि हामी चाहिँ मुमाकोमा नै सुत्छौँ नि त, हामी चाहिँ मुमाकोमा नै सुत्छौँ अनि मुमासँगै। अनि त्यही भएको कारणले गर्दा यहाँ चाहिँ सुत्दैनौँ। अनि यहाँ चाहिँ त्यही हो, यस्तै हुन्छ, लथालिङ्ग भताभुङ्ग गरेर चाहिँ राखिराखेको हुन्छ। अब म चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ फटाफट खाना खाऊँ अनि बर्तनहरू साफ गरौँ। त्यही हो, खाना खाने हो म चाहिँ, अनि बर्तनहरू साफ गर्ने हो। यस्तो भइराखिरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। हाम्रो प्लान्टहरू सुक्खा सुक्खा भएको छ। अनि अन्धकारभित्र छिरेँ म चाहिँ। हाम्रो किचन चाहिँ यस्तै हुन्छ जहिले पनि अन्धकार पुरै। यहाँ हेर्नु न, लथालिङ्ग भताभुङ्ग बनाएर राखिराखेको छु मैले चाहिँ। बत्ती चाहिँ यहाँनिर बाल्नु पर्ने हुन्छ साथीहरू। झिम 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 भइसकिसक्यो होला। अनि मुमाको यो पनि धोएर सुकाउनु पर्ने हुन्छ साथीहरू। अब म फटाफट खाना पस्किएर खाना खानेवाला छु। अनि मेरो चाहिँ जहिले नि प्लेट चाहिँ यही हुन्छ, तर आज चाहिँ मैले यो के हो करेला, अनि त्यसपछि खाना बनाएको छु। अनि यहाँनिर छ यही तरकारी, घिरौलाको तरकारी, अनि त्यसपछि दाल छ। त्यही हो साथीहरू, म चाहिँ अब खाना हालेर खान्छु। ओके, अनि भेट्छु ल। ओके साथीहरू, म चाहिँ यहाँनिर खाना लिएर बसिरहेको छु अनि खाना खान लागिरहेको छु अब चाहिँ। अनि मैले चाहिँ आज बिहान दिदीले ल्याइदिनु भएछ क्या। हजुरहरूले त आज साउन 15 है खिर खानुभयो होला, कतिले त साउनभरि मासुहरू केही पनि खानुहुन्न नि त, तर हामी चाहिँ खान्छौँ साथीहरू। हामी चाहिँ खान्छौँ है। हामी चाहिँ आज हामीलाई चाहिँ दिदीले पोर्कको मासु ल्याइदिनु भएछ क्या, अनि हामी चाहिँ खान्छौँ साथीहरू, बार्दैनौँ, जे पनि खान्छौँ जे पनि। मुमालाई चाहिँ धेरै पोर्कको मासु मनपर्छ, अनि त्यही भएको कारणले गर्दा धेरै चाहिँ यहाँ चाहिँ पोर्क नै पाक्छ साथीहरू। मेरो बेस्ट चाहिँ मलाई चाहिँ फेरि माछा मनपर्छ अनि कुखुराको मासु मनपर्छ। अब एकछिनमा भेट्छु ल। क्यामेराको एङ्गल पनि कस्तो भयो मलाई थाहा भएन साथीहरू। मिठो मिठो भएको छ। अब एकछिनमा भेट्छु तपाईँहरूसँग।
साथीहरू, मैले चाहिँ मुमाको बेड कभर लगाएर ठिक्क पारिसकेँ। अब यो तकियाहरू चाहिँ राख्नुपर्ने छ है। तकियाहरू राख्नु पर्यो। यही हो साथीहरू, राख्नुपर्ने हुन्छ, एउटा राख्नुपर्ने हुन्छ। Getting ready. यो चाहिँ धुनुपर्ने है साथीहरू, यो चाहिँ धुनुपर्ने हो। मैले चाहिँ यसरी मिलाइसकिसकेको छु मुमाको कोठा चाहिँ। त्यही हो साथीहरू, आजको मेरो काम यस्तै यस्तै छ। अब चाहिँ कपडाहरू धुन जानुपर्ने हुन्छ। यत्तिकै होस्, यत्तिकै होस्। आँखामा चाहिँ औषधि हाल्नु चाहिँ बिर्सिहाल्छु ल साथीहरू, म चाहिँ आँखामा चाहिँ औषधि हाल्नुपर्ने हुन्छ। बिर्सिहाल्छु ल साथीहरू, आँखामा औषधि हाल्न चाहिँ बिर्सेको बिर्सेको गर्छु। चारचोटि हाल्नुपर्ने, भरे एकचोटि पनि हाल्दिनँ, त्यो बिर्सिदिन्छु क्या साथीहरू म चाहिँ। गर्मी भइराखिराखेको छ, पङ्खा पनि चलिराखेको छ है। अनि मैले चाहिँ मुमाको बेडसिटहरू कभरहरू सबै मिलाएँ। अनि अहिले चाहिँ आँखा हेर्नु भएन क्या मेरो। अब चाहिँ माथि गएर कपडा यो धोइदिनु पर्ने छ साथीहरू। त्यही हो, के गर्छु कस्तो गर्छु तपाईँहरूलाई म देखाउने नै छु। अनि अरू बोल्नु भने त केही पनि छैन, आँखा हेर्नु भएन। साथीहरू, म चाहिँ तलबाट यहाँ माथि आइसकिसकेको छु कि टपमा। अनि टपमा चाहिँ म कपडाहरू मुमाको बेड कभरहरू चेन्ज गरेँ होइन। अनि बेड कभरहरू चेन्ज गरेर माथि आएको छु क्या म चाहिँ टपमा कपडा धुनु पऱ्यो भनेर। अनि बाल्टीमा पानी त्यत्तिकै खोलेर राखिराखेको छु। अनि कुखुरालाई चारो दिएँ है। अनि अचेल त बोल्न पनि मन लाग्दैन हौ, के भएको, बोलौँ भने पनि के बोलौँ के बोलौँ भइराखिराखेको हुन्छ है साथीहरू। अनि खासै भिडियोमा देखाउनु पर्ने कुराहरू पनि त्यस्तो केही पनि छैन। अनि अल्छी मात्रै लागिराखेको हुन्छ, खै के भएको भएको, म त छक्क पर्छु क्या। अनि अलिक एक्टिभै हुन मन लाग्दैन। अनि खै के हो के हो होइन, यस्तै भइराखिराखेको छ। अनि मेरो दिन चाहिँ यसरी नै बितिराखिराखेको छ साथीहरू। अनि नयाँ नौलो देखाउनु पर्ने त भिडियोमा केही पनि छैन। अनि खासमा हजुरहरूलाई भन्नुपर्ने पनि केही पनि छैन है। अनि यस्तै नै छ। अनि दमकको आजको मौसम त नदेखाइकन त चित्त बुझ्दैन साथीहरू। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो घाम लागिराखेको छ है। बिहान चाहिँ एकदमै चिसो चिसो थियो, कुल कुल थियो, एकदम राम्रो होइन, एकदम बेस्ट ब्युटिफुल नजारा थियो। बिहान चाहिँ एकदम कुल भइराखिराखेको थियो। अनि अहिले चाहिँ एकदम यो मौसमले पनि के गर्छ गर्छ, मौसमको त भरोसा नै हुन छोडिसक्यो, भरोसा नै हुँदैन क्या साथीहरू। बिहान कस्तो भइराखिराखेको हुन्छ, अब दिउँसो हेर्नु त है, बिहान त्यस्तो चिसो थियो अनि अहिले यस्तो भइराखिराखेको छ। अहिले चाहिँ त्यहाँनिर काम गर्ने मान्छेहरू पनि यतापट्टि चाहिँ त्यसरी सकिसक्नु भएछ, अब उतातिर छेउछेउमा रहेछ है प्लाई राख्न। अनि कुन दिन कहिले हो ढलान, ढलानको दिन यति धेरै हल्ला हुन्छ साथीहरू, गरङ रङ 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 गुरुङ रुङ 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 हुन्छ। अनि अहिले पनि यो बेला क्याफे हो नि त, रेस्टुरेन्ट। अनि यहाँनिर जेनेरेटर चलिराखेको छ क्या अहिले पनि। अनि फ्राइडे चाहिँ जहिले पनि यहाँनिर हल्ला हुन्छ बेलुका। हल्ला भन्दाखेरि पनि अब गीत गाउने त्यस्तै होइन, टाइम पासहरू रमाइलो इन्जोयहरू गर्न आउँछन् होला मान्छेहरू, त्यस्तै हुन्छ। अनि यसरी नै घेरिसक्यो। अब यताबाट यो घरले घेरेर यता माथि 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 कहाँ पुग्छ है। अनि हाम्रोबाट चाहिँ यता अगाडि मात्रै देखिन्छ साथीहरू। सास पनि फेर्न गाह्रो भए जस्तै, निसासिएको जस्तै अनुभव हुन्छ अब चाहिँ। यस्तै छ, यस्तो भइराखिराखेको छ। आकाश चाहिँ पुरा देख्न सक्नुहुनेछ। अनि त्यही हो, अब म चाहिँ फटाफट अब मेरो काम गरिवरी तल जानुपर्ने हुन्छ। आज यो टप पनि बढार्नु पर्ने छ। टपको हालत देखाउँछु म तपाईँहरूलाई कस्तो भइराखिराखेको छ। टपको हालत यस्तो भइराखिराखेको छ। यी धुलो देख्नुभयो होला, धुलो। यो चाहिँ कपडाहरू सुकिसकेछ, अब यसलाई उठाउनु पर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब के गर्छु कसो गर्छु है तपाईँहरूलाई देखाउने नै छु। फेरि यो चस्माको फ्रेम पनि ठुलो भएर यसो भइराखिराखेको हुन्छ क्या, जसले यसो नलगाम भने पनि नहुने, लगाम भने पनि नहुने। अब त्यही हो, म चाहिँ यता बाथरुमतिर पसिसकिसकेँ। अब चाहिँ फटाफट कपडा धोएर सुकाउनु पर्ने हुन्छ, अनि यो टप बढाल्नु पर्ने हुन्छ। अनि त्यहाँदेखि म तल जान्छु अनि भेटौँला। अल्छी नै भएको छु कि, त्यही भएर हस् भनेको। हस् साथीहरू, हस् हस् साथीहरू। अब चाहिँ म फटाफट नानीलाई लिन जानेवाला छु। अनि नानीलाई लिएर आउँछु। अनि नानीलाई लिएर आएर के काम गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाउने नै छु। त्यही हो साथीहरू, 5 बजिसकिसकेको छ साथीहरू। फेरि यो पनि खुल्दै खुल्दैन त हौ, के भयो? उसले चाहिँ फेरि कस्तो उयो गर्छ क्या। मनी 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 यति बोकेर हिँड्नुपर्छ साथीहरू साथैमा। मेरो छाता हो, it's my umbrella, umbrella, छाता छाता। साथीहरू अब म चाहिँ जाँदैछु नानी लिनको लागि। ढोका चाहिँ थुन्नुपर्ने हुन्छ। घाम एकदम मस्त लागिरहेको छ, बाहिर देख्न सक्नुहुनेछ। मुमा चाहिँ त्यहाँनिर हुनुहुन्छ अनि म चाहिँ जानेवाला छु साथीहरू। यहाँ पङ्खा चाहिँ खुल्लै रहेछ नि त, पङ्खा चाहिँ हालिदिनु पर्ने हुन्छ। म चाहिँ जान लागेको स्कुल नानी लिनको लागि साथीहरू। अनि मेरो छाता चाहिँ कहाँ छ? मुमा यहाँ हुनुहुन्छ। त्यहाँनिर छाता चाहिँ त्यहाँनिर रहेछ। म नानी लिनु हिँडेको है। घाम चाहिँ यस्तो मजाले लागिरहेको छ है साथीहरू, देख्न सक्नुहुनेछ यता बादल। सो म चाहिँ नानी लिनको लागि जान लागेको भन्दा नि जाँदैछु, बाटोमा हिँड्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। घर सिसा टल्किएर फेरि खत्तम बनाए। यताको नजारा देख्न सक्नुहुनेछ यस्तो। म चाहिँ नानीलाई स्कुल लिन जाँदा जाँदा यिनी भाइलाई भेटेँ। अनि यिनी भाइ चाहिँ एकदम माहिर रहेछन् क्या साइकल कुदाउन चाहिँ, पुरुक पुरुक उफार्दै कुदाउँदैछ, देख्नु हुँदैछ नि। कस्तो माहिर क्या बच्चा त, एकदम माहिर छन् नानीहरू। नानीहरू चाहिँ एकदमै माहिर हुने क्या अहिलेको बच्चाहरू चाहिँ। फोनमा हुने क्या कस्तो लाग्छ। मेरो चाहिँ चस्मा पनि झरिसक्यो साथीहरू। अब फटाफट नानीलाई लिएर आउने हो अनि नानीलाई लिएर आइसकिसकेपछि चाहिँ के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउने नै छु। तरिकाले गइराखेको छु म चाहिँ साथीहरू। अब नानी ल्याएर अनि भेट्छु। फाइनल साथीहरू, नानी र म चाहिँ आउँदैछौँ स्कुलबाट। नानीले चाहिँ देख्न सक्नुहुनेछ आइसक्रिम खाँदैछ र हामी चाहिँ हिँडिराखेको छौँ। मौसम चाहिँ यस्तो स्टाइलको भइराखिराखेको छ साथीहरू, देख्न सक्नुहुनेछ। हाम्रो नानी चाहिँ यहाँ चाहिँ आइसक्रिम खाँदैछ। नानी चाहिँ हिँडिराख्दैछ। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसकिसक्यौँ। सुसु हिँड न नानी, सुसु हिँड न।
साथीहरू, हजुरहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला अनि मेरो भिडियो स्किप नगरिकन हेरिदिन पनि नबिर्सिनुहोला भनेर भन्न चाहन्छु। साथीहरू, हजुरहरूको साथ सपोर्ट अनि मायाको एकदमै आभारी छु भन्न चाहन्छु साथीहरू। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मेरो भिडियोलाई मलाई एकदमै सपोर्ट गरिदिनु होला। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ओके, बाई बाई साथीहरू।